राष्ट्रप्रेमी देशभक्त सम्पूर्ण नेपालीहरूले जान्नै पर्ने महत्त्वपूर्ण विषय मैले यहाँहरूलाई बारम्बार प्रामाणिक रूपमा एक एक अध्याय श्लोक श्लोक बताएर तपाईँहरूलाई मैले प्रश्न पार्ने प्रयत्न गरेको छु। यति गर्दा पनि यहाँहरूमा देशप्रतिको प्रेम, राष्ट्रप्रतिको भावना, नेपालमा भएका तीर्थप्रतिको प्रेम यदि उजागर हुन सकेन भने त्योभन्दा ठुलो दुर्भाग्यहरू के हुन्छ? मैले तपाईँहरूलाई पाँचवटा ज्योतिर्लिङ्गको वर्णन गरिसकेँ। मानस क्षेत्रमा मानस खण्डमा वर्णन भएको नागेश्वर ज्योतिर्लिङ्ग, मल्लिकार्जुन ज्योतिर्लिङ्ग, केदारनाथ ज्योतिर्लिङ्ग, विश्वनाथ ज्योतिर्लिङ्ग र रामेश्वरम ज्योतिर्लिङ्गको वर्णन गरेँ। अब अर्को मानस खण्डमै रहेको स्कन्द महापुराणको मानस खण्डको 166 अध्यायमा वर्णन भएको जो वैद्यनाथ ज्योतिर्लिङ्गको प्रसङ्ग छ त्यो तपाईँहरूलाई म निवेदन गर्छु, ध्यान दिएर सुन्नुहोला। भगवान शङ्कर देवादिदेव महादेव पराम्बा पार्वतीको जिज्ञासा उत्तर दिँदै भन्नुहुन्छ, हे देवी वृद्ध गङ्गा महापुण्या यत्र पुण्या सरस्वती महर्षि विषमाहुता मम प्रिय चिकीर्षया यत्र संगमिते नद्यो विद्यते वरवर्णिनी तत्र मध्ये महाक्षेत्र मम प्रीतिकरम शुभम। हे देवी, हे देवी, वैद्यनाथ ज्योतिर्लिङ्ग हुनका लागि वृद्ध गङ्गा हुनु पर्यो, ए सरस्वती नदी हुनु पर्यो, यी दुईटा कुरा। अब यो कहाँ पर्दछ भन्दा नेपालको सुदूरपश्चिमको अछाम जिल्लाको साँफे बगर भन्दा दक्षिणपट्टि, कालीमाटी भन्दा उत्तरपट्टि बीचमा वृद्धगङ्गा र सरस्वतीको सङ्गममा तत्र मध्ये महाक्षेत्रम मम प्रीतिकरम शुभम। हे प्यारी पार्वती, यो क्षेत्र मेरो प्रिय क्षेत्र हो, यो महाक्षेत्र हो। तत्र मध्ये महाक्षेत्रम। अब त्यो महाक्षेत्रमा विद्यते वैद्यनाथाख्यम, त्यहाँ वैद्यनाथ ज्योतिर्लिङ्ग विद्यते विराजमान हुनुहुन्छ। विद्यते वैद्यनाथाख्यम, त्यहाँ वैद्यनाथ ज्योतिर्लिङ्ग विराजमान हुनुहुन्छ। कस्ता सुरसिद्ध निषेवितम वैद्यनाथ स्वरूपेण तत्रास्ते वरवर्णिनी। हेर, म वैद्यनाथ स्वरूपमा त्यहाँ विराजमान छु। कहाँ? नेपालको अछाम जिल्लाको साँफे बगर भन्ने बजारबाट दक्षिणपट्टि, कालीमाटीभन्दा उत्तरपट्टि विशाल फाँट खेतबारी भएको ठाउँमा जहाँ कल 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 गर्दै चाहिँ बग्नुभएकी बाजुरातिरबाट आउनुभएकी पवित्र हिमनदी वृद्धगङ्गा बग्नु भएको छ। अत्यन्तै रमणीय सुन्दर फाँट जमिनै खेती खेती भएको जमिनको बीचमा भगवान वैद्यनाथ ज्योतिर्लिङ्गका रूपमा हुनुहुन्छ। अब वैद्यनाथ ज्योतिर्लिङ्गको रूपमा शिवपुराणमा पनि केही प्रसङ्ग छन्, स्कन्द महापुराणमा पनि छ र अन्य पुराणहरूमा पनि वर्णन गरिएको छ। अब यहाँ कसै कसैले तर्क गर्छन्, यहाँ चाहिँ वैद्यनाथको यो प्रमाण आयो त भारतमा पनि धेरै वैद्यनाथ क्षेत्रहरू छन्, अब त्यसका विषयमा के छ भन्ने कुरा प्रष्ट छैन। तर शिव महापुराणमा एउटा श्लोक के छ भने, शिवपुराणको मैले लेख्दै लेखेको छु, शिव महापुराणमा पनि कैलाशको दक्षिणपट्टि भनिएको छ, कैलाशको दक्षिणपट्टि भनिएको छ। ठिक कैलाशको दक्षिणपट्टिको भाग नै वर्तमानको नेपालको अछाम जिल्लाको साँफे बगरको वैद्यनाथ क्षेत्र नै भनिन्छ। अब झारखण्ड भन्ने शब्द पनि आएको छ शिवपुराणमा। अब झारखण्ड शब्दको अर्थ के हो भन्नुहुन्छ भने कैलाशमा झार थिएन, वृक्षखण्ड, वृक्ष थिएन। त वृक्ष नभएको हिमालयलाई काटेर जब वृक्ष भएको क्षेत्रमा आइपुग्ने बित्तिकै उहाँले तपस्या, रावणले तपस्या गरे, वृक्षखण्ड भनिन्छ त्यसलाई। अछामको उत्तरपट्टि हुम्ला जिल्ला, हुम्ला जिल्लामा को उत्तरपट्टि झारखण्ड छैन, त्यहाँ वृक्ष पाइँदैन कैलाशमा।
त कैलाश जब झारखण्ड अथवा वृक्ष भएको क्षेत्रमा आउनुभयो र त्यही वृद्धगङ्गाको तटमा रावणले आएर कठोर तपस्या गरिसकेपछि भगवान शिव प्रसन्न हुनुभयो। उनले यज्ञ गर्न थाले। यज्ञ गर्दै गर्दै गए, गर्दै गर्दै गइसकेपछि भगवान केही गर्दा प्रसन्न हुनु भएन। उनले आफ्नो शिर भटाभट काट्दै हवन गर्न लागे। 10 टाउका भएका रावण ते 9 टाउका हवन गरेर जब 10औं टाउको काट्नका लागि तयार हुनुभयो, भगवान यज्ञ पुरुष सदाशिव यज्ञबाट प्रकट हुनुभयो र रावणलाई रक्षा गर्नुभयो र उनका 10वटा टाउको जोडिदिनु भयो, वैद्यको काम गर्नुभयो। रावणको शिर काटेर वैद्यको काम गरेको हुनाले शिवजीको नाम वैद्यनाथ भने डाक्टर, वैद्य, उपचार गर्ने, सारा रोग निको पार्ने भगवान शङ्कर स्वयं यज्ञबाट ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुभयो। यस कारणले यो नेपालको अछाम जिल्लाको साँफे बगर शास्त्रीय रूपमा, प्रामाणिक रूपमा, सारा प्रमाणका रूपमा पनि अछामको वैद्यनाथमै वैद्यनाथ ज्योतिर्लिङ्ग हो भन्ने कुरा यसरी स्कन्द महापुराणले वर्णन गरेको छ। वृद्धगङ्गा महापुण्या यत्र पुण्या सरस्वती महर्षिवे समाहुता मम प्रिय चिकित्सया। महर्षिहरूले यज्ञ गरेर मलाई खुसी गर्नका लागि गरिएको यज्ञमा गङ्गाजीलाई बोलाए, वृद्ध गङ्गालाई र सरस्वती नदीलाई, दुईटै नदीहरू आउनुभयो। त्यहाँ भगवान शिवको विशेष आराधना भइयो, भगवान गरियो। त्यहाँ भगवान शङ्करको महाक्षेत्र भनियो। त्यही महाक्षेत्रमा भगवान वैद्यनाथका रूपमा प्रकट हुनुभयो र रावणका 10वटा टाउको जो काट्न अन्तिममा 10औं टाउको काट्न लागेका थिए, उनलाई भगवान शिवले रक्षा गरेर बचाइदिनु भयो, टाउको जोडिदिनु भयो र यो वैद्यनाथ क्षेत्रका रूपमा परम प्रसिद्ध भयो। वैद्यनाथ स्वरूपेण तत्रास्मि वरवर्णिनी, हे प्रिय म त्यसै छेउमा बस्छु भनेर भगवान शङ्कर माता पार्वतीलाई भन्नुहुन्छ। यादृशं वैद्यनाथाख्यं क्षेत्रं प्रियतमं मम। जो नेपालको वैद्यनाथ, जो अछाम जिल्लाको साँफे बगरमा रहेको वैद्यनाथ ज्योतिर्लिङ्ग हुनुहुन्छ, त्यो समान प्रिय क्षेत्र तादृशो न च कैलाशो, कैलाश पनि प्रिय छैन, न विद्यते प्रिय, मलाई विन्ध्याचल पर्वत पनि प्रिय छैन, न तादृशानि क्षेत्राणि मम प्रियकराणि च सन्ति भूमण्डले क्वापि कैलासेपि तथेश्वरी। हे पार्वती, त्यो वैद्यनाथ क्षेत्र नेपालको वैद्यनाथ क्षेत्र समान मलाई कैलाश पनि छैन, विन्ध्याचल पर्वत पनि छैन, मलाई कैलाश पर्वत पनि छैन, अर्थात् यो भूमण्डलमा मेरो वैद्यनाथ क्षेत्र समानको तीर्थ छैन भनेर भगवान शङ्कर आफ्नो पवित्र वैद्यनाथ क्षेत्रको वर्णन गर्नुहुन्छ। मानस खण्डको 166 अध्यायमा, यो धेरै लामो अध्याय छ, धेरै लामो यसमा वर्णन छ। यसमा विभिन्न प्रकारका स्यालको मुक्ति भएको कथा छ, विभिन्न जीवात्माहरूको मुक्ति भएको लामो प्रसङ्ग छ। यस कारणले पुराणले प्रष्ट रूपमा वैद्यनाथ ज्योतिर्लिङ्ग नेपालको अछाम जिल्लाको साँफे बगरमा छ भन्ने कुरा प्रष्ट रूपमा वर्णन गरेको हुनाले हाम्रोमा यहाँ वैद्यनाथ ज्योतिर्लिङ्गको ठाउँमा वृद्धगङ्गा हुनुपर्ने, वैद्यनाथ ज्योतिर्लिङ्गको ठाउँमा सरस्वती नदी हुनुपर्ने, यी दुईटा नदीको सङ्गममा वैद्यनाथ क्षेत्र हुनुपर्ने, कैलाशको छेक दक्षिणपट्टि हुनुपर्ने, जहाँ चाहिँ तमाम वृक्षको जङ्गल हुनुपर्ने, यी सबै कुरा जो पुराणमा छ त्यो सबै र्याङको ठ्याङ भनेको अछामको वैद्यनाथलाई छोडेर अन्यत्र सम्भवै छैन। सारा कुरो मिल्छ। कैलाशको दक्षिणपट्टि पनि हो, वृक्षखण्ड पनि हो, वृद्धगङ्गाको तट पनि हो, सरस्वतीको सङ्गम पनि हो, हिमालयको दक्षिण पनि हो र वैद्यनाथ ज्योतिर्लिङ्ग त अनादिकालदेखि विराजमान पनि छँदैछ। विद्यते वैद्यनाथाख्यं सुरसिद्ध निसेवितं वैद्यनाथ स्वरूपेण तत्रास्ति वरवर्णिनी। यसरी स्कन्द महापुराणको 166 अध्यायको 10, 11, 12 श्लोक, 13 श्लोक, 14 श्लोक, यो समग्र अध्याय नै सारा वैद्यनाथ क्षेत्रको व्याख्यामा समर्पित छ र यसको पनि महात्म्य मैले तपाईहरुका लागि संक्षिप्त रूपमा तयार गरेको छ। समय त लाग्छ नै यो तयार भएपछि यो वैद्यनाथ क्षेत्र महात्म्य तपाईहरुले प्राप्त गर्नुहुनेछ। र यो स्कन्द महापुराणको वैद्यनाथ क्षेत्र यो 166 अध्याय वर्णन भएको छ। यसरी तपाईहरुलाई मैले 6वटा ज्योतिर्लिङ्गको वर्णन गरेँ। दार्चुलाको नागेश्वर ज्योतिर्लिङ्ग 1, दार्चुलाको मल्लिकार्जुन 2, मल्लिकार्जुन ज्योतिर्लिङ्ग, बैतडीको केदारनाथ ज्योतिर्लिङ्ग रावलाद्री पर्वतमा, अनि सरयू नदीको तटमा रहेको विश्वनाथ ज्योतिर्लिङ्ग चारवटा भए। त्यहाँबाट सरयू तटमै रहेको रामेश्वर ज्योतिर्लिङ्ग पाँचवटा भए र वृद्धगङ्गा नेपालको अछाम जिल्लाको साफे बगरमा वृद्धगङ्गाका तटमा विराजमान वैद्यनाथ ज्योतिर्लिङ्गको विषयमा तपाईहरूलाई मैले छवटा ज्योतिर्लिङ्ग, यो छवटा ज्योतिर्लिङ्ग मानस क्षेत्रमा मानस खण्डमा वर्णन छन् र यो मानस खण्डमा वर्णन गरिएको ज्योतिर्लिङ्ग मध्ये हजुरहरूलाई मैले वृद्धायाम वैद्यनाथञ्च त्र्यम्बकम गौतमी तटे, यो वृद्धगङ्गाका तटमा भएको वैद्यनाथ ज्योतिर्लिङ्गको वर्णन गरेँ। अब तपाईँहरूलाई वैद्यनाथ ज्योतिर्लिङ्ग जानु छ, कुरा उयो मैले पहिल्यै बताएँ, यो मानस क्षेत्रमा रहेको हुनाले हामी पहिला महेन्द्र राजमार्गमा जुन जिल्लामा, जुन पहाडमा, जुन कन्दारामा, जुन पाखामा, जुन गाउँमा, जुन ठाउँमा भए पनि पहिला तपाईँहरू आफ्नो पाएक पर्ने ठाउँ घरबाट राजमार्ग महेन्द्र राजमार्गमा निक्लिनुहोस् र सुदूरपश्चिम महाकाली कञ्चनपुर कैलालीको बस पक्रिनुहोस्। त्यो बसमा गएर सर तपाईँहरू पश्चिमतिर लाग्नुहोस् र कैलाली जिल्लाको अत्तरियामा ओर्लेर गोदावरी नदीमा स्नान गरेर मानस क्षेत्र प्रवेश गर्नुहोस् र त्यहाँबाट हजुरहरू अगाडि बढ्नुहुन्छ। बुढरबाट पश्चिमतिर गए परशुराम कुण्ड, पूर्वतिर गए फलाद्री पर्वतमा श्रीकृष्णका कर्ण, ती दुईटाको दर्शन गर्नुहोस्। अगाडि गएर घण्टाद्री पर्वतमा घण्टेश्वरको दर्शन गर्नुहोस्, घण्टेश्वर महादेवको। त्यहाँबाट अगाडि गएर घटाल देवताको, घण्टाकर्ण घटाल देवताको दर्शन गर्नुहोस् डडेलधुराको सदरमुकाममा। त्यहाँ गएर अगाडि उग्र तारा शक्तिपीठको दर्शन गर्नुहोस्। त्यहाँबाट गएर खोड्पीबाट अगाडि हजुरहरू सरयू नदी, त्यहाँबाट हजुरहरू चाहिँ डडेलधुराबाट उत्तरतिर लाग्नुहोस्, डोटी जिल्लामा जानुहोस्, दिपायल, दिपायलमा गएर दिपायल नामै दिलीप राजाले, रघुवंशी राजा दिलीपले स्थापना गरेको दिपायलमा गएर सीता नदीमा स्नान गर्नुभयो, पुण्यदायिनी सीतामा। त्यहाँबाट हजुरहरू दिलीपेश्वर महादेवको दर्शन गर्नु दिपायलमा सदरमुकाममा। त्यहाँबाट माथि सर्नुहोस् र शैलेश्वरी शिलादेवी शैलेश्वरीको दर्शन गर्नु डोटीको सिलिगढीमा। त्यहाँबाट तपाईँहरू अगाडि राख्नुहोस् र डोटी जिल्ला कटेर अछाम जिल्ला प्रवेश गर्नुहुन्छ। अछाम जिल्लाको साफे बगरमा पुगेपछि साफे बगरबाट दक्षिणपट्टि कालीमाटीतिर लाग्दाखेरि बीच बाटामा नै वृद्धगङ्गाको तटमा वैद्यनाथ ज्योतिर्लिङ्गको विशाल पेगोडा शैलीको मन्दिर छ, जहाँ हाम्रा चाहिँ समाजसेवी धार्मिक व्यक्तित्व सुरज बहादुर शाह लगायत त्यहाँका धेरै आध्यात्मिक प्रेमीहरूले त्यसको व्यवस्थापन गर्नुभएको छ, संरक्षण गर्नुभएको छ, विकास गर्नुभएको छ। त्यहाँ गुरुकुल पनि स्थापना भएको छ, वैद्यनाथ गुरुकुलम स्थापना भएको छ। त्यहाँ 150 विद्यार्थी नित्य वेदाध्ययन वेद पढ्नुहुन्छ। भगवान ज्योतिर्लिङ्गको विराजमान दिव्य विग्रह छ त्यहाँ, उहाँको दर्शन गर्नु। त्यहाँ बस्ने आवास सारा कुराको प्रबन्ध छ। त्यहाँका भक्तहरूले सबैले आदर गर्नुहुन्छ र समीपमा बगेकी वृद्धगङ्गाको कलकल निर्मल पवित्र निर्मल स्वच्छ जलमा स्नान गरेर त्यो जल उठाएर ल्याएर भगवान वैद्यनाथ ज्योतिर्लिङ्गलाई अभ्यर्थना गरेर जीवनलाई परम सफल र निर्मल बनाउनुहोस्। नेपालको अछाम जिल्लामा त्यो विशाल वैद्यनाथ क्षेत्रको दर्शन गरेर पाँचौं ज्योतिर्लिङ्ग, छैटौं ज्योतिर्लिङ्गको दर्शन गरेर तपाईँहरू आफ्नो जीवनलाई सफल पार्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई मल्लिकार्जुन ज्योतिर्लिङ्ग, नागेश्वर ज्योतिर्लिङ्ग, केदारनाथ ज्योतिर्लिङ्ग, विश्वनाथ ज्योतिर्लिङ्ग, रामेश्वरम ज्योतिर्लिङ्ग र वैद्यनाथ ज्योतिर्लिङ्ग गएर हाम्रा सुदूरपश्चिमका धरतीमा रहेका छैटौं ज्योतिर्लिङ्ग, छवटै ज्योतिर्लिङ्गको शास्त्रीय आधार, प्रमाणिक र अध्याय सम्म स्पष्ट गरेर यो विशाल कायाको मानसखण्ड जो तपाईँले दर्शन गरिरहनु भएको छ, यो मानसखण्ड अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ छ। यसमा चाहिँ छवटा ज्योतिर्लिङ्गको व्याख्या तपाईँहरू समक्ष मैले वर्णन गरेँ, जो यो पुराणमा वर्णन छ, स्कन्द महापुराणमा। धन्य हुनुहुन्छ यो ज्योतिर्लिङ्गको दर्शन गर्नुहोस्। सुदूरपश्चिमको यात्रामा छवटै ज्योतिर्लिङ्गको यात्रा सम्पन्न हुन्छ। त्यसपछि हामी अगाडिका ज्योतिर्लिङ्गहरूको पनि श्रवण गर्नेछौँ र जीवनलाई धन्य बनाउनेछौँ। पवित्र वैद्यनाथ ज्योतिर्लिङ्गको जय, मानस क्षेत्रको जय, सम्पूर्ण राष्ट्रभक्तहरूको जय अस्तु।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे।
नेपाल राष्ट्रलाई आध्यात्मिक रूपमा जोड्नुपर्छ भन्ने अभियान अनुसार महाकालीको तटमा कुनै पनि विदेशीले नेपालमाथि आक्रमण नगरून्, नेपाल आमाले हातमा तरबार, खुकुरी, झण्डा, राष्ट्र झण्डा, चक्र र अक्षमाला लिएर विरोधीमाथि परास्त गर्न सक्नुहोस् भनेर सुदूर पश्चिमको धरतीमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ, जसको निर्माणका लागि हामीले 2 वर्ष 3 वर्षसम्म अनवरत रूपमा नेपाल राष्ट्रको दाहिने परिक्रमाका साथ 75 जिल्लाको पदयात्रा सम्पन्न गर्यौं र त्यहाँ उठेको 2 करोड रुपियाँ र 22 टन तामा पित्तल पुर्याएर 11 करोडमा ठेक्का दिएर अहिले निकै धेरै काम भइसकेको छ नेपाल आमाको मूर्तिको। नेपाल आमाको मूर्ति निर्माणको लागि कोही छुट्नु भएको छ भने, कोही त्यहाँ पुग्नु भएको छैन भने, दान दिन भ्याउनु भएको छैन भने तपाईँले दिल खोलेर इष्ट मित्र बन्धु बान्धव छर छिमेकी जो जो सारा आफन्त दाजुभाइ बन्धु बान्धव सारा राष्ट्रप्रेमी नेपालीहरूलाई तपाईँले सुसूचित गरिदिनु होला। मैले टिभी टुडेका माध्यमद्वारा बारम्बार तपाईँलाई यो सूचना गइरहेको छु, निवेदन गरिरहेको छु। मेरो ध्वनि, मेरो आवाज तपाईँले सुनिरहनु भएको छ। जसले मेरो आवाज सुन्नु भएको छ त्यो छर छिमेकीमा तपाईँले सुनाइदिनु होला र जसले सुन्नु भएको छैन, टिभी हेर्नु भएको छैन, टेलिभिजनबाट यो सूचना प्राप्त गर्नुभएको छैन भने इष्टमित्र बन्धु बान्धव छरछिमेकीले त्यहाँ त्यहाँ सन्देश पुर्याएर ल नेपाल आमाको मूर्तिका सत्कार्यमा हामी कोही नछुटौँ भन्ने सबैले सन्देश पुर्याइदिनु होला। र अब चाँडै नै 1-2 वर्षभित्रमा नेपाल आमाको विराट मूर्ति स्थापना गरेर हामीले नेपालीहरूको नेपाली आमालाई उठाउने सङ्कल्प पुरा गर्नु छ। यो सत्सङ्कल्पमा सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण 3 करोड नेपालीको दृष्टि नेपाल आमाप्रति परोस् र तपाईँको एक एक रुपियाँ त्यहाँ पुगोस्। मेरो यो चाहना छ, मेरो निवेदन छ, मेरो यात्रा पनि त्यसै उद्देश्यमा थियो। नेपाल आमाको ब्याङ्क खाता छ, त्यो टिभी टुडेमा त्यो नम्बर आउँछ, तपाईँले त्यो टिभी टुडेमा आएको ब्याङ्कको नम्बरमा पैसा हालिदिनु होला र नाम चाहिँ जगद्गुरु सञ्चार केन्द्रमा या नेपाल आमा मूर्ति निर्माण समितिको फेसबुक होला, त्यहाँ तपाईँले पठाइदिनु होला। र यही टिभी टुडेमा पनि तपाईँले दिन सक्नुहुन्छ। त्यहाँ आएका या स्क्रिनमा आएका नामहरूमा तपाईँहरूले चाहिँ सूचित लेखेर फोन गरेर त्यो मूर्तिलाई तपाईँले दान गर्न सक्नुहुन्छ। र त्यो महान नेपाल आमाको मूर्ति निर्माणमा हामी कोही नछुटौँ। मेरो यही टेलिभिजनका माध्यमद्वारा तमाम राष्ट्रप्रेमी देशभक्त आमा बुबा दाजुभाइ बन्धुबान्धवलाई विनीत आग्रह छ, तपाईँहरूले दैनिक टेलिभिजन टिभी टुडेमा हेर्नुहोला। बिहान बिहान यो कार्यक्रम आउँछ, बिहान बेलुकै आउँछ, दिनमा 3-4 पटक आउँछ। इच्छुक महानुभावहरूले टेलिभिजनमा प्रचार हेरेर भए पनि दान गर्नुहोला। सबैलाई मेरो आशीर्वाद छ, शुभकामना छ। छिटोभन्दा छिटो नेपाल आमाको मूर्ति खडा गरेर नेपाल राष्ट्रको सम्मानलाई अगाडि बढाउँ। सबैले भनौँ नेपाल आमाको, सबैले जोडले भनौँ नेपाल आमाको।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे वन्दे नेपाल जननी वन्दे नेपाल जननी वन्दे। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल।
प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। हिन्दूहरूकै प्राणभूमि यो, हिन्दूहरूकै शान। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। कौशिकी गण्डकी कमला राणा पावनताका धारा।
यस ऐतिहासिक कार्यमा आफ्नो पनि सहभागिता चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।